6 जनालाई मैले विश्वास गर्दिनँ। त्यो भित्रमा एउटा पत्रकार पनि पर्छ है। राजनीतिज्ञलाई नि म विश्वास गर्दिनँ। सुन्नुहोस्, पत्रकारले किन राजनीतिज्ञलाई हेला गर्छ भने अब सिक्वेन्स हेर्नुहोस् है। त्यो मन्त्री जानै पर्ने छ नि, बाढी पीडित भएर गइरहेछ, ऊ हेलिकप्टरमा गयो भन्छ पत्रकारले लेख्दाखेरि परिगयो।
जाम त परिगयो।
अनि तल्लो बाटो गयो भने उहाँ मान्छे मरिरहेछन्, गाडीबाट गयो साइड सिन गर्दै गर्दै भन्छ। दुवै अर्थमा पत्रकारले पोलिटिक्सलाई गाली गर्छ। यो दुइटै काम नलागी भइगएन हो। अब राजनीति किन मन परेन त भन्दा आफ्नी श्रीमतीलाई आफैले लात्ताले हिर्काएर बच्चा तुहाएर विपक्षीले तुहाएन भने चुनाव जितिँदैन। त्यस कारणले म त्यो पनि मन पराउँदिनँ। अर्को एउटा व्यापारी सतो सत नाफा नभए मरिजाउँ भन्छ, नाफा नभए बेच्छ,
नाफा नभए पशु पनि जान्छ, राख्छ त्यसले हो।
राख्छ त्यसले, त्यसको पनि मलाई विश्वास लाग्दैन, नलाग्ने व्यापारीको पनि लाग्दैन। अर्को एउटा छ दलाल। तपाईँको जग्गा कायदा 15 लाखमा भिडाउँछु भन्छ, म त नुवाकोटे नि, हाम्रो दाजुभाइले गरे नि थाहा छ नि। उता गएर 18मा कुरो मिलाउँछ, 15मा मलाई भन्छ, 18 उसलाई भन्छ र 3 लाख यसै चोखो खाइदिन्छ र घर बनाउँछ यहाँ राणा। त्यस कारणले त्यो पनि मेरो मान्छेभित्र पर्दैन। अब बुझिबक्छ। अर्को एउटा पुलिस चिनेको मान्छेलाई दण्ड हिर्काउँछ,
यतै बढाउनु
मैले भनिसकेँ, चिनेको मान्छेलाई दण्ड हिर्काउँछ पुलिसले,
यो सबै हुँदैन नि त, अस्ति पहिला आयो मलाई
बजाउँछ, मैले नि भेटिहाल्छु। किन भन्दाखेरि अर्को मान्छे भ्याच पर्दाखेरि त्यही भएर जान त जान्न तै पनि पर्छ। किनभने पुलिसले जहिले पनि ऊ न्याय गर्ने भन्छ, ऊ अन्याय गरिरहेको हुन्छ क्या।
न्याय गर्ने भन्छ, अन्याय
अब अहिले ट्राफिक पुलिस लुकेर मोटरसाइकल समातेर देख्छु क्या बाटामा, म त हिँडिरहेको हुन्छु हो, मोटरसाइकल समातेर अनि ऊ कुना बसेर त्यो पनि
गल्ती गरेर आउँदै आउँदैन, गुना त गर्नु
हजुरले बुझिबक्छ, अगाडि सोझै बस्ने हिम्मत भए गल्ती भए नभए त राम्रो भयो नि त, ऊ सुध्रियो नि त, तिमीहरूलाई कमिसन आउँछ भनेर लुकेर पाइन्छ, जरिमानाको पैसा तिमीहरूलाई कमिसन आउँछ र खैर मलाई थाहा छ यिनीहरूले छैन भनेर पत्याउँछु म।
सोझै बस्ने गल्ती गर्ने मान्छे आउँछ, कहाँ राष्ट्रिय काम गर्नु परेन, कहाँ आउँछ?
ल अहिलेसम्म हजुरको नेपालमा पशुपतिनाथको गुठी खाने मान्छेको छोरा छैनन्,
होइन।
हाम्रो श्रमको पैसा खानेको छोरा छैनन्। यहाँ नभए भए नरिसाउनु होला, दाजुभाइको अंश मार्नेको छोरा हुँदैनन्, जसको छोरो छ त्यो धर्मात्मा साले, नत्र छोरी जन्मेपछि त्यही छोरीले खान्छ, ऊ त सत्यनाशी भएन। रगत होइन, रगत त चेन्ज भएर जान्छ।
रगत त कहाँ चेन्ज हुन्छ, गोत्र मात्रै चेन्ज हुन्छ।
हजुरले कुरो बुझिबक्सेन, त्यो रगतै चेन्ज हुन्छ। वंशवृक्ष भनेको हजुरको घर उम्रेको पिपलको बोट हो के, त्यसलाई माटो चाहिने हो आमा भने माटो हुन्, त्यही भएर आमा सर्वत्र पूज्य भनेको छ। अनि बाउ त को हो को आमा विषयमा गफ नगर्नुहुन्छ। आमाले चिना बाउ, बाउले चिना धर्म, धर्मले चिना देउता।
यहाँ पनि दुईटा छ। कति ब्राह्मणहरूले त घरमा उम्रिया पिपल राख्नुहुन्न,
हजुरले बुझिबक्सेन, त्यो त चराले नखाइ उम्रिँदैन, राख्न त हुँदैन। पिपल त चौतारो बनाएर राख्नु पर्छ, अब चौतारो जम्मै काटिसकेको छ, कहाँ राख्ने?
जग्गा खाइसक्यो
अनि चराले नखाइकन कुनै पनि सिड उम्रिँदैन त्यहाँ 24 घन्टा बसेपछि। अहिले अम्मा नउम्रिया कारण किन थाहा छ हजुरलाई? पहिला हामी टोयलेट बाहिर गर्थ्यौँ अम्मा खाएर, अनि खल्साभरि अम्मा हुन्थ्यो हो। अहिले गाउँमा अम्माको बोटै छैन, किनभने सबैले टोयलेट बनाए,
काँक्राहरू फाल्थ्यो, काँक्राहरू फाल्थ्यो नि है।
सबैले टोयलेट बनाए नि, टोयलेटमा गयो नि त। त्यसैले हजुरको यो यस्तो छ के, यो इकोसिस्टम प्रकृतिसँग नजिक हुने बित्तिकै एउटालाई 25 बोट चाहिन्छ अरे हजुर सास फेर्नुहोस्, ऊ रुख के को 25 बोट 5 बोट भेट्यो भाग्यमानी। त्यसैले त यहाँ दम हुन्छ नि धेरै। ल मैले हजुरहरूलाई क्षमा राखिबक्सेँ ल है। आजको अध्यायलाई पनि मैले यसै गरी गर्नु।
हजुरलाई कल गर्छु एकपल्ट। यसो प्लान गरौँ न।
चियाको लागि तपाईँलाई धन्यवाद।